साथीहरू, दर्शक नमस्ते। होइन, यहाँ एउटा कुरो मैले नबुझेको कुरा चाहिँ के आयो भने नि, होइन, यो हर्क साम्पाङलाई चाहिँ किन कुनै पनि पद दिन खोजिएन? वास्तविकता देशलाई माया गर्ने र देशमा केही गर्छु है भन्ने व्यक्ति चाहिँ हर्क साम्पाङ हो भन्ने कुरो किन मान्छेले बुझेनन्? वास्तविकता के हो यार, दुःख लाग्दो कुरा। किनकि हर्क साम्पाङले देशलाई माया गर्छन्, किनकि एउटा पदमा अहिले नयाँ बनेको सरकारको कुनै न कुनै एउटा जिम्मेवारी पद दिनु पर्दैन। साँच्चीकै भन्नुपर्दाखेरि भ्रष्टाचारलाई कारबाही नै यदि गर्ने हो भने हर्क साम्पाङलाई चाहिँ साँच्चीकै उप प्रधानमन्त्री बनाउनुपर्छ, गृहमन्त्री। कुरो बुझिएन? अनि त कारबाही गर्ने, नभए भोलि कसले कारबाही गर्छ भ्रष्टाचारीलाई? अझै पनि टाइम छ भने चाहिँ देशलाई भोलि अप्ठ्यारो ठाउँमा नपुर्याउने र राम्रो ठाउँमा लाने र भ्रष्टाचारीलाई साँच्चीकै कारबाही गर्ने भने हर्क साम्पाङलाई चाहिँ गृहमन्त्री दिनुपर्छ अहिलेको नयाँ प्रधानमन्त्री सुशीला कार्कीज्यूले र जेनजी आन्दोलनका नाइके सुदन गुरुङ तपाईँहरूले, नत्र भने देश भोलि भड्खालोमा गएको जिम्मा तपाईँहरूले लिनुपर्छ। बुझ्नुभएको छ कि छैन? हिजो आज नै अब एमालेका युवा सङ्घहरू उठिसके, काङ्ग्रेसका अनाराष्ट्रिय बिउहरू उठिसके, अब तिमीहरूको धुलो काट्छन् फेरि। हर्क साम्पाङ जस्तो व्यक्तिलाई चाहिँ साँच्चीकै अलिकति जिम्मेवारी पद नदिने हो र भोलि कारबाहीमा लान नसक्ने भ्रष्टाचारले हो भने नि तिमीहरू जेनजी भनेर नाइके बनेकाहरूलाई एक एक गरेर छानी छानी फेरि सरकारले कोर्रा हान्दैन मलाई भन्नु।
जाँठो ठेकदार र मन्त्रीलाई एक एक पाथी धन्यवाद। सुई हाँकेर ड्याम एक्सिडेन्ट नहोस्। सुई हाँकेर ड्याम दुर्घटना नहोस्। जनधनको क्षति नहोस्, जनधनको क्षति नहोस्। सुई हाँकेर है, सुई स्कुटी सुई।